नमस्कार। पूर्वाञ्चलको हरित नगरी भनेर चिनिने सहर इटहरी दिनानुदिन विकासको चरम गतिबिन्दुतिर लम्किँदै गरेको सहर, तपाईँ हाम्रो अनि सबैको रहरको सहर इटहरी। यहाँ सबै आआफ्नो कार्यमा व्यस्त छन्, कसैलाई कसैको मतलब छैन अनि कसैलाई कसैको बारेमा सोच्ने फुर्सद पनि छैन। सबै आआफ्नो गन्तव्यमा हिँडिरहेका छन्। स्वतन्त्रताको दुरुपयोग गरिरहेका ती व्यक्तिहरूको कथा हो यो my way.
माल त खाने हेर केटा हो। आज मसँग डो छैन, सुड्डोको खल्तीबाट हिजो पो झ्याप हाने, आज सुड्डोको खल्तीमा पनि सुक्को रहन्छ माछा। आज चाहिँ माल किन्ने पालो माइकलको।
भने बिरे सुनिस्, आज खर्च गर्नुपर्छ तैँले। हुन त बिहानदेखि झ्यापमा छ, के सुन्थ्यो र यसले?
होइन, तँलाई मैले कति भन्नु, बिरे बिरे भनेर मलाई नभन भनेर। मेरो बिरे नाम त गाउँको हो क्या, गाउँको। मलाई सहरमा माइकल भनेर चिन्छन्, माइकल। साले कुकुर।
साले बुच्चर, तैँले कसलाई कुकुर भनेको?
ओइ, तँलाई कसलाई हात हालेको?
तैँले कसलाई बुच्चर भनेको?
कुकुर बिरालो जस्तो झगडा नगर तिमीहरू, आफूलाई माल खान नपाएर कस्तो भइसक्यो। खुरुक्क डो चाहिँ निकाल डो।
यसो बाउले छोरो पढ्छ भनेर पैसा त अलिअलि पठाइदिएको थिएँ, तर पैसा पो यार उब्रेछ छैन कलेज फिस तिर्दाखेरि।
ए पिसीको कुरा छोड्दैन यहाँले नि खुरुक्क त्यति। ल जाउँ साथी, आज मोज हुन्छ यति बेला।
ए जाउँ केटाहरू, म स्पोर्टमा आइसक्यो, आज जानुपर्छ, जाउँ।
ए जाउँ, ल जाउँ जाउँ जाउँ, ए मोज गरिन्छ आज।
मलाई केटाहरू मेरो पैसा पनि सिद्ध्याउने भए जानै पऱ्यो नि आज पनि।
हो त यार, जिन्दगी भनेको मोज हो नि, कि कसो केटा हो?
हो नि।
हो नि यार।
ओइ, तँ मात्रै तान्छस्।
ए ल तान।
ओ तान्न तान्न भित्रै मान्छेले मलाई त दिक्क लागिसक्यो। ए विश्वास पक्रियो, मलाई त दिक्कै लागिसक्यो। दुई दिन बाँचिन्छ, चार दिन पिरित्त चिप्लेर जान्छ। के गर्नु, माल खान मन लाग्छ, ढेवा हुँदैन, दिक्क लागिसक्यो। त्यो गाउँबाट ल्याएको पैसाले कति दिन पुग्छ र हौ? त्यसरी त चल्दैन। ए यो नि पकड हान त्यसका बाजेलाई।
ले यार,
त्यही त यार, अब त सुड्डोको गोली पैसा हुँदैन, चोर भने कस्तो बोर लागिरहेछ यार, के गर्ने होला यार।
तेरो मात्रै बाउको हो र सबैकोमा त्यस्तो हो नि।
त्यही पनि मेरो बाउको छैन क्या, कस्तो बोर लागिरहेछ,
ए केटाहरू कति ल्याङ ल्याङ गर्छ, चुप ल।
ए मलाई दिएन, कहिले म हाल्छु नि
कस्तो ढिलो गरेको सिरान यार।
ओ केटा, चुरोट चाहिँ खाँदैन है केटाहरू।
अलिकति मलाई दिएन।
आफ्नो त बाबा पनि पहाडतिर छ, आफू एक्लै, पैसा पनि कहाँबाट आउँछ यार। यो नखाइ चित्तै बुझ्दैन। गलामा भएको एउटा सिक्री पनि
पैसा ल।
एक महिना भयो ज्याकेटी राखेको केटा हो, निकाल्ने पैसा पनि छैन। यो नखाइ चित्त पनि बुझ्दैन।
ए ट्याउ ट्याउ नगर ल, डोजान
ए यो त डोज त अघि हान्नु पर्थ्यो यार।
गजले।
यो नि यो खाइदे, नसा पनि सब गइसक्यो यार हान्दा हान्दा।
तैँले माल कस्तो भइसक्यो।
सबभन्दा भएको छु नि यार।
ओ केटा हो, तर
के
तिमीलाई थाहा छ एउटा उखान?
भन्नु
ल गाउँमा त उखानै काइला भन्छ मलाई, बुझिस्? उखानै काइला।
ए नापिस
इन्सर्ट गर्छस्, तँ चित्त म पुऱ्याउँछु भन्ने उखान सुनाइदिस्। त्यस्तै हो कि, टेन्सन नलिन, सब मिल्छ गाडी, सब मिल्छ है।
खुब जानिस् तैँले, खुब जानिस्। खाने मुखलाई जुङ्गाले छेक्दैन, बुझिस्? खाने मुखलाई जुङ्गाले छेक्दैन।
उखानको छोडिदेऊ नाटक तिमीहरूको।
जसको चाहिँ जुङ्गै छैन त्यसलाई चाहिँ जुङ्गाले छेक्दैन अरे।
ए काम खाने गरी हल्ला गर्छ केटाहरू, चुप।
कस्तो गिरी गरेको आने नि म।
अहिले धेरै कुटिसकेको छ है तैँले, धेरै नकुट बुझिस्।
ए
म अहिले
कति झगडा गरेको, पैसा तिर्ने म।
फेरिमा बसेर एउटा करम ढालो।
हाले हाल्दै हाल्दै पर पेट बुझिस्, हाल्दा हाल्दा
ए गोरु त्यो सिरिन्ज अलिकति मलाई पनि दिएन यार, मेरो त डोजै पुगेको छैन क्या।
धेरै नाना त अघि झ्यातमा चसे।
झ्याप पऱ्यो के रे केटा, के हाल्दै हाल्दै
बरु म एकचोटि हान्छु यार।
मोज गर केटा हो, म छौँ ल्याऊ, तिमीहरू मोज गर, मोज गर।
ल एक डोज लिन्छस्?
जबसम्म युनिक छ तिमीहरूको मस्ती
खै हुँदैन
ल ओइ कोही लिन्छ भने लिइहाल है।
हुन्छ, मस्ती।
युनिक त तैँले धेरै खेल्दै
मलाई अझै पुगेन।
ल झ्याप भइसक्यो बुझिस्।
हिजो राति भरेको यार मासला। ए खाऊ केटा खाऊ, कति खान्छ चुरोटै, मलाई त जति पनि दिइहाल्छु नि यार।
आज बाउकै पैसा चोरेर आइसक्यो है। केटा हो, अघि एउटा कुराहरू सुन्छ त्यसले,
के भनेको थियो?
जसको चाहिँ जुङ्गा छैन त्यसैको चाहिँ खाने मुखले जुङ्गालाई छेक्नु त यी
घन्टा जस्तो के हल्ला गरेर ढुकाएको छस् त देखाइदियो।
सकेको चाहिँ खोज्छ के मलाई दिएको माचिस त। यसो भए हुन्छ, धेरै आइसक्यो।
के फेरितिर भन्नु
केटाहरूले नपाउनेले केरा खायो, बकरीसँग खायो भन्ने उखान गर्छ, सबै खाएको छ यार आफूले एउटा।
ओइ ठिकै छैन।
सबैलाई उखान आइसक्यो अहिले, मैले पो बिर्सेँ कि क्या हो अब त।
अब त तँ खाने गाईलाई होइन, हामी सबै गाईले
यो बिर्सिने गाई र बिर्सिने गाई।
ए चुप, हल्ला नगरी बस।
तैँले ठिक कुरो गरेस्, ठिक छ।
हल्ला।
केटा, झगडा नगर।
पारिवारिक स्वतन्त्रतामा हुर्किएको युनिक बाबुआमाले वास्ता नगरिदिँदा दिनानुदिन दुर्व्यसनीको दलदलमा फस्दै गइरहेको छ। बम्बईमा केही समय बिताएर आएको उखाने काइलाले ल्याएको HIV गाउँका युनिक लगायत अन्य साथीहरूसँग सँगै बसेर एउटै सिरिन्ज पालो पालो प्रयोग गर्नाले उखाने काइलामा लागेको एचआइभीले अन्य साथीहरूलाई पनि सङ्क्रमण गर्छ।
मैले तिमीलाई बस्ती फोन गरेँ, तिमी मोबाइल अफ गरेर बस्थ्यौ, कसरी गर्नु? माया, के तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्छ नि युनिक, मैले तिम्रो विश्वास नगरेर कसको विश्वास गर्नु भन्न त आफै।
तिमी मैले भनेको कुरा वास्तै गर्दिनौ, कसरी विश्वास गर्थ्यौ भन्नु मैले? यदि तिमीलाई मेरो विश्वास लाग्दैन भने भन।
पछि तलमाथि भयो भने म त मरे हुन्छ नि, मेरो त जीवन बर्बादै हुन्छ नि।
केही हुँदैन डार्लिङ, मेरो विश्वास गर। यदि केही भइहाल्यो भने पनि म छँदैछु नि, किन टेन्सन लिन्छौ?
ठिक छ, तिमीले यसो भन्यो भने म तिम्रो विश्वास गरेँ।
रुम खाली होला?
ए बाले, त्यो दाइहरूलाई ल माथि लगेर रुम देखाइदे ल, 2 नम्बर माथि जानु।
कस्तो डर लागिरहेको छ।
नडराउनु यार, केही हुँदैन, म छु नि। पछि केही भइहाल्यो भने म छँदैछु नि, किन डराउँछौ?
होइन माया, आजकल तँलाई के भएको छ? एकदम नर्भस देखिन्छस्, सदाको जस्तो बोल्दा पनि बोल्दिनस्।
खै के भन्नु के नभन्नु।
के चाहिँ भएको छ त भन्न मलाई, म आफ्नै दिदी जस्तो सोचेर भन्न।
दिदी अस्ति हुने कुरामा।
हेर माया, तैँले ठुलो भुल गरिस्। यसरी असुरक्षित यौन सम्पर्क गर्नाले HIV लगायतका अन्य यौनजन्य रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। अब मलाई लाग्छ हामीले एकचोटि डाक्टर कहाँ गएर डाक्टरको सल्लाह लिनुपर्छ। बरु मैले एकजना डाक्टर चिनेको छु, उहाँ कहाँ गएर सल्लाह लिउँ न, हुन्न?
ठिकै छ नि त, जाउँ।
हुन्छ, लु हिँड जाउँ। डाक्टर सर नमस्कार।
नमस्कार, बस्नुहोस् बस्नुहोस्। धेरै पछि पो आउनुभयो त।
सरसँग एउटा सानो सल्लाह लिउँ कि भनेर आएको।
भन्नुहोस् न, कस्तो सल्लाह? मैले जाने जति म दिइहाल्छु नि।
सर, ऊ मेरो साथी माया, ऊ र म चाहिँ सँगै
ओहो, ठुलो मिस्टेक पो गर्नुभएछ त। यसरी असुरक्षित यौन सम्पर्क गर्दा HIV लगायत अन्य यौनजन्य रोगहरू लाग्ने सम्भावना प्रबल हुन्छ। जे नहुनु थियो भइहाल्यो, अब पछुताएर केही हुँदैन। बरु एकचोटि ब्लड चाहिँ टेस्ट गरौँ न, त्यसपछि हेरौँला है।
खोइ रिपोर्ट लिएर आउँछु भन्नुभएको छ।
डाक्टर साहब, रिपोर्ट कस्तो आएछ?
नम्रताजी, उहाँको ब्लड टेस्ट गर्दा HIV positive देखिएको छ।
ए माया, के भयो? माया, के भयो? माया, माया, माया।
आत्तिनु पर्दैन, HIV लाग्दैमा मान्छेको जीवन बर्बाद भइहाल्दैन। अन्य आम मान्छे जस्तै दैनिक जीवन आफ्नो दैनिक कार्यहरू गर्न सक्नुहुन्छ। तर पनि अलिकति बढी स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। अहिलेलाई अब यो रिपोर्ट लिएर जानुहोस्। त्यस्तो केही समस्या पऱ्यो भने मसँग बेला बेलामा सम्पर्क गर्दै गर्नुहोस्।
हुन्छ डाक्टर साहब, अहिले हामी जान्छौँ है त।
हस् हस् नमस्कार।
हस्, नमस्ते।
यसरी स्वतन्त्रताको दुरुपयोग गर्दाको परिणाम युनिकले आफ्नो जिन्दगी त बिगार्यो बिगार्यो, मायाको जिन्दगी समेत मर्नु न बाँच्नुको दोसाँधमा लगेर उभ्याइदियो। मायाले युनिकलाई चोखो माया गर्थे। के चोखो माया गर्नु नै मायाको भुल हो?
माया, के भयो तिमीलाई आजकल? फोन पनि उठाउँदिनौ, बोल्दा पनि बोल्दिनौ, भेट्न पनि आउँदिनौ, आखिर के भयो तिमीलाई?
तिमीलाई HIV AIDS लागेको कुरा थाहा हुँदा हुँदै मसँग घृणित काम किन गर्यौ तिमीले?
सरी माया,
सरी भनेर मलाई लागेको रोग निको हुन्छ र? तिमी त गलत बाटोमा हिँडेर बिग्रियो बिग्रियो, मेरो जिन्दगी पनि बर्बाद बनायो होइन?
तर माया म त तिमीलाई चोखो माया गर्छु, चोखो माया, रियल्ली फ्रम हार्ट।
इनफ, अबदेखि तिम्रो र मेरो बाटो एउटै हुन सक्दैन। तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। यदि तिमी मलाई साँचो माया गर्छौ भने मलाई बिर्सिदेऊ।
यसरी स्वतन्त्रताको खोक्रो आडम्बर ओढेका युनिकका बाबुआमाले युनिकको क्रियाकलापलाई ध्यान नदिँदा युनिकको आज यो अवस्था भएको छ। यी त केवल प्रतिनिधि पात्र मात्र हुन्। यस्ता व्यक्तिहरू हाम्रा समाजमा धेरै छन् जो सही मार्गदर्शन नपाएर भौतारिरहेका छन्। अनि तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ, सही या गलत, दुईचोटि सोच्नुहोस् अनि मात्र हिँड्नुहोस्, ताकि पछि गएर पछुताउनु नपरोस्। हवस् त, नमस्कार।